नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर तपाईँले बहिनीले देखिसक्नु भएको थियो, योभन्दा 2 दिन अगाडि उहाँको दर्दनाक पीडाहरू मैले हजुरहरूमा सम्प्रेषण गरेको थिएँ। बहिनीसँग फेरि म कुराकानी जोड्न चाहन्छु। बहिनी नमस्ते, सेवाहरू छ।
हजुर नमस्ते, मेरो नाम लक्ष्मी हो दाइ।
लक्ष्मी होइन, अहिले बहिनी चाहिँ लक्ष्मी परिवार।
हजुर, लक्ष्मी परियार। हजुर,
अब ठेगाना चाहिँ कता हो लु भनिदिनुहोस् त। अब चाहिँ
ठेगाना मेरो हलेसी हो।
हलेसी।
हजुर।
यहाँ हजुर त एकदम पीडादायक दर्दनाक पीडाका सँगै इन्डियाबाट नेपाल फर्किनु भएछ
हजुर, मेरो बुढो बितेर म नेपाल फर्केको हो।
है, फर्किनु भयो।
हजुर।
अनि हजुरलाई हिजो हामीले सपिङ पनि गरिदियौँ हाम्रो भिडियो हेरेर होइन, दुर्गा छेत्रीजीले चाहिँ सहयोग गर्नुभयो होइन
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। मलाई जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशका दाजुबहिनीहरूलाई,
दाजु दिदीहरूलाई।
दिदीहरूलाई।
अनि कि बहिनी
हजुर।
अहिले चाहिँ खानको लागि टेन्सन त भएको छैन नि?
हिजोदेखि भएको छैन दादा।
भएको छैन होइन। अनि सुन्नुहोस् न, अब तपाईँ त यो एउटा हात र एउटा खुट्टा पनि चल्दैन।
हजुर।
यो एउटा हात र एउटा खुट्टा नचल्दा चाहिँ सरकारले अपाङ्गता भत्ता भनेर मासिक तलब दिन्छ, त्यो पनि तपाईँले लिनु भएको छैन।
हजुर। लिएको छैन
अनि त्यो किन लिनु भएको छैन नि?
दाइ। अब यस्तो हो, बाबा हुन्जेली वास्ता गर्नु भएन बाबाले, अनि त्यही भएर अहिले त बाबा बितेको 5 साल भइसक्यो। मम्मी मात्रै हुनुहुन्छ मेरो साथमा।
मै मात्रै।
मैले 17-18 वर्षमा बिहे गरेको हुँ। अनि 17-18 वर्ष नपुगुन्जेलसम्म त्यो जमानामा नागरिकता बन्दैन थियो दाइ, अनि त्यही कारणले हो।
ल्याउ मम्मी ल्याउनु,
अब तपाईँसँग नागरिकता पनि छैन, बच्चाको जन्मदर्ता पनि छैन।
ल्याउनु न आइसपप खानु।
छैन दाइ।
ए अनि यहाँ बस, यहाँ बस, ल यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, ऊ आऊ त्यहाँ, ऊ त्यहाँ, उतै खाऊ, उता धारामै जाऊ अनि उतै खाऊ दुईजनै।
दुई मलाई चार, मलाई यति
भाइलाई पनि देख्छ, ऊ त्यहाँ हात धुँदै खाऊ ल पर। दर्शक बिनले देखिहाल्नु भयो नि बच्चाहरू है। कसले पैसा दिनुभयो यो?
तपाईँले
मैले कति रुपियाँ दिएको थिएँ?
नमस्ते गरिदेऊ अङ्कललाई, नमस्ते गरी।
40।
40 रुपियाँ मात्रै दिएको थिएँ।
50 रुपियाँ हुन्।
अस्ति पनि दिएको दिइनँ, अस्ति पनि दिएँ।
अस्ति पनि दिनुभएको थियो।
ल ल दुईजना उता जाऊ, पर बोजूकोमा जाऊ त बाबु। ल दुईजना बोजूकोमा, उता बोजूकोमा
कुन बज्यू?
त घरबेटी आन्टी हुनुहुन्छ।
जानु ल। यता यता यता, हामीले छेल्यो नि त क्यामेराले। यता यता यता, त्यहाँ क्यामेरा छेल्यो। अनि बहिनी अब तपाईँको नानीहरूसँग यसरी बिचरा त्यो अवस्थामा हामीले तपाईँलाई भेट्यौँ देख्यौँ है।
तिम्रो हटाऊ,
हजुर दाइ,
अब पहिलो कुरा त सहयोग गर्नुहुने मनका धनी व्यक्तिहरूलाई धेरैभन्दा धेरै धन्यवाद त हामीसँग छँदै नै छ।
धेरै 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 धन्यवाद दिन चाहन्छु।
अनि
म हिलोमा त्यसरी पानी झरी घाम नभनिकन बसेको थिएँ।
है
उहाँ दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई सहयोग गर्ने
अनि
खाऊ न त्यो चाहिँ, त्यो खाइदिनु।
गरिदिनु भएकोमा।
गरिदिनु भयो।
अनि सुन्नुहोस् न, तपाईँको नानीहरूलाई हामी पढाउँछौँ, मिल्छ भने हामी यो छोराहरूलाई लान्छौँ भन्नुभएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
अब दाइ, मेरो हस्बेन्ड हुँदा त म दिन सक्थेँ होला, अब हस्बेन्डै हुनुहुन्न, म कसरी यिनीहरूलाई दिउँ? यिनीहरू दुइटाकै मुख हेरेर म बाँच्नु पर्छ नि।
बाँच्नुपर्छ भन्ने नचलाउ।
हजुर।
अनि अब हिजो अस्तिको दिन त पीडामा हुनुहुन्थ्यो होला होइन?
हजुर, धेरै पीडा।
अनि त्यतिखेर त मेरो नानीहरूलाई राम्रो पाल्ने मान्छेलाई दिनु अनि म मर्छु भन्दै हुनुहुन्थ्यो। हामीलाई कस्तो लाग्यो त्यतिखेर त
दाइ, त्यति बेला मेरो होसै थिएन, के बोलेँ के बोलिनँ मलाई ध्यानै थिएन।
है। फेरि कति दिनको अनिन्दो छाक त्यस्तै
हजुर, हिजोदेखि त मैले खाना खान थालेको।
है।
हजुर।
अनि अब नानीहरूलाई त अनि कसरी व्यवस्थापन गर्नुहुन्छ त?
मम्मीलाई खोलिदिनु भन।
अब 20-40 हजार 50 हजारले त सहयोगले त पुग्दैन होला होइन?
होइन अङ्कल भन।
अब नानीहरूलाई पढाउनु छ, हुर्काउनु छ।
हजुर।
अब तपाईँले त पछिसम्म त गाह्रो हुन्छ, अब के गर्नु त बहिनी? लु
मलाई कुनै काम लगाइदिनु दाइ, म धेरै ठुलो काम त गर्न सक्दिनँ, यसो झाडुहरू लाउन सक्छु, बस यति नै हो।
झाडु साडु सिसाहरू पुसपास गर्न सक्नुहुन्छ?
पुसपास त गर्न सक्दिनँ दाइ, नहुने कुरो मान्छे भएर बोल्न हुँदैन। म झाडु मात्र लाउनु
के मात्रै यस्तो झाडु अनि पोचा सोचा लाउने
अल्गो अल्गो आफूले भ्याउन्जेलसम्ममा गर्न सक्छु त्यहाँबाट।
गर्न सकिन्छ। अब अरू त उपाय छैन नि त। अब यो हात खुट्टा चल्दै चल्दैन रहेछ, यो औँलाहरू कतै यसो गर्नु कतै अलिअलि चल्ने कि यो
हजुर। चल्दैन। यो हात हेर्नु र यो हात हेर्नु न, पुरै सुकेर।
त्यही त। अब यो यसो गर्दा यो चाहिँ अलिअलि सिधा हुँदछ, फेरि बाङ्गी जाँदो रहेछ। अब यो डाक्टरले चाहिँ के भने नि,
डक्टरले त भने रहेछ पैसा भयो भने तिम्रो हात खुट्टा चल्छ भने रहेछ। अब यति धनी पनि छैनौँ हामीहरू, बिहान कमाएर बेलुका खाने मान्छे हौँ। अब दाइ यति
अनि के कमाउनुहुन्छ तपाईँले
बुढो हुँदा बिहान बेलुका गुजारा चल्थ्यो, अब अहिले त रोडमा सुत्नु पऱ्यो रहेछ, अर्को घर अगाडि सुत्नु पऱ्यो रहेछ दाइ। त्यो भन्दा के भन्नु मैले?
है? भनेपछि त यो हात र यो खुट्टा चाहिँ पैसा भयो भने चाहिँ चल्ने। ल दर्शकबिन सुनिहाल्नुभयो, खर्च के कति लाग्छ त्यो त हामीले थाहा भएन, तर डाक्टरको अनुसार चाहिँ यो हात र खुट्टा चाहिँ अझै पनि केही सहयोग भयो भने, केही पैसा भयो भने चाहिँ चल्छ भन्ने हुनुहुन्छ। यो यता सिधा हुँदैन है, यति यो मुठीको मुठी हुन्छ। ल यस्तो हुन्छ।
खोल भने त खोलिदिन्छु दाइ।
ए अलिअलि खोल त, अलि खोलिन्छ। ए दुख्छ होला नि फेरि।
दुख्न त दुख्छ,
ए दुख्छ, नगर नगर। ए ल खै खोल्यो भने चाहिँ अलिक खोलिनु चाहिँ मान्दो रहेछ, फेरि यस्तो भइहाल्छ।
खोलिन त खोलिन्छ कि, तर यो गाँठो छ नि दाइ, गाँठोमा चाहिँ दुख्छ।
यो गाँठो। ए ल दर्शकबिन, हामी अझै नयाँ नयाँ अपडेटहरू उहाँको लागि प्रत्येक दिन अपडेट गर्नेछौँ। ल आज फेरि यो नयाँ कुरा हामीले थाहा पायौँ। खोल्यो भने चाहिँ हुन्छ, फेरि यो गाँठो हुँदो रहेछ यहाँ, लुतेन लुतेछ अनि फेरि गाँठो भइहाल्छ, यस्तो भइहाल्दो रहेछ। अब यो खोल्दा पनि दुख्छ, यो अहिलेलाई चाहिँ यसरी नै होस्। भनेपछि यो पनि अब केही औषधिहरू भयो भने त हुने रहेछ नि त। ल दर्शकवृन्द हेर्नुहोस् न, उहाँ अब अहिले अपाङ्गता हुनुहुन्छ, यो खुट्टा र यो हात चल्दैन, तर डाक्टरको सल्लाह अनुसार चाहिँ केही पैसा भएर हस्पिटलमा केही यो चाहिँ गर्न सकियो भने हुन्छ भन्ने कुरा भएको छ।
हुन्छ दाइ। हजुर।
लु कुरा भएको छ दर्शकवृन्द। अब हामीले के गर्न सक्छौँ त बहिनीलाई? हामी बहिनीलाई पहिला यो हात खुट्टा चाहिँ सिधा बनाउन अस्पताल लाने कि बहिनीको खानते पिन्ते व्यवस्था गर्ने कि नानीहरूले पढाउने कि बहिनीले पहिला सिफ्ट गराउने कि, हामी आफै पनि अन्यल छौँ। त्यसैले दर्शकवृन्द तपाईँहरूको एकदम अमूल्य सल्लाह सुझाव लेखेर पठाउनु होला। हामी चाहिँ बहिनीलाई पहिलो कुरा त नागरिकता दिलाउने कोसिस गरिरहेका छौँ, प्रक्रियामै नै छौँ। अर्को कुरा चाहिँ अपाङ्गता भत्ताको पनि कोसिसमा छौँ। अर्को कुरा चाहिँ बच्चाहरूको चाहिँ जन्मदर्ताको हामी त्यो पनि कोसिसमा छौँ, हामी बुझिरहेको छौँ। अब केही समयमा उहाँको चाहिँ वास्तविकता आमासँग भेट्ने कोसिस गर्नेछौँ, आमासँग चाहिँ कुरा गर्नेछौँ, उहाँको बुढापट्टि पनि हामी जान सक्छौँ, जानेछौँ। त्यहाँ चाहिँ के रहेछ, कसो रहेछ, के भएर चाहिँ यति बिजोग भयो त भन्ने कुराहरू अहिलेसम्म नागरिकता पाउनु भएको छैन। म नेपाली हो भनेर उहाँले भन्नु नै सक्नु भएको छैन, नागरिकताविहीन हुनुहुन्छ। अब बहिनी अनि अब नानीहरूले पढाउँछु, हामी लान्छौँ भन्छन्, अनि अब बहिनी चाहिँ म पनि नानीहरूसँगै हुनुपर्छ भन्ने कुरा छ है।
दाइ, अब बुढा थिएर पो बुढोको मुख हेरेर बाँच्न सक्थेँ नानीहरू दिएर पनि। अब बुढा पनि बिति गए, यिनीहरू दुइटालाई दिएर म कसरी बाँच्न सक्छु? तपाईँहरूले नि सोच्ने कुरा हो।
गाह्रो हुन्छ नि त। अनि अब नानीहरूलाई पढाउनु पनि पर्यो, अब के गर्ने त बहिनी? अब नानीहरूले पढाउनु पर्यो, बढाउनु पर्यो, अनि तपाईँ पनि त कोठामा बस्नु पर्यो, खानु पर्यो। हामी त तपाईँहरू जस्तो धेरै मान्छेले उद्धार गर्नु छ, हामी त तपाईँहरूले यसो 15-20 दिन एक महिना मात्रै साथ सहयोग गर्न सक्छौँ। त्यस पछाडि त हजुरहरू जस्तो फेरि अरू पनि आउँछन् र फेरि उनीहरूलाई पनि बहिनीहरू जस्तै उद्धार गर्नुपर्छ
तपाईँहरूले नि म जुन परालको बिचमा बसेर थिएँ, धेरै यो सहयोग गरिदिनु भयो, त्यसको लागिमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है।
मलाई सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले सोच्नु भएको थियो मेरो जीवनमा यस्तो पनि चेन्ज आउँछ भनेर?
मैले यो दुईटा छोराहरू लिएर अब चाहिँ म मर्छु भनेर गएको थिएँ खोलाको बिच।
बिचमा जानलाई
त्यहाँबाट हजुरहरूले भेट्नुभयो। त्यतिमै ठुलो ठुलो धन्यवाद दाइ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अनि किन मर्ने नि बहिनी, मर्ने त अब
अनि छोराहरूलाई कमाएर खिलाउनै सक्दिनँ त, अनि नमरेर के गर्नु दाइ?
है
हजुर।
बहिनी त हामी त्यहाँ भेट्दाखेरि हजुर रुँदा हजुर
दादा होइन, मैले भिडियो हेरेको छु मोबाइलमा।
ए ल, अनि
अब त दाइ हेरौँ भने आँखाबाट आँसु पनि आउँदैन,
रुँदा रुँदा आँसु नै सकिसक्यो नि त।
रुँदा रुँदा
अब नरुनु, अब तपाईँको रुने दिन हामी इन्डिङ गर्छौँ, हामी समाप्त गर्छौँ बहिनी। अब के गर्नु त, हुनु नहुनु भइहाल्यो।
रुँदा रुँदा आँखाको पानी सकिसक्यो।
अब त यस्तो थुर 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 काम्नु भयो, हिँड्नै सक्नुहुन्न थियो।
मनमा नै त यो हात त
बाबु उता जाऊ, बाबु बाबु बोजूकोमा जाऊ, बोजूकोमा आउनु त, बोजूकोमा आऊ बाबु आऊ, उता बोजूकोमा जानु त, कान्छी बोजूकोमा जानु ल।
कामले
यताबाट हात धुनुपर्छ, म भरे पैसा दिन्छु, फेरि फेरि पैसा दिन्छु, ल जाऊ आऊ आऊ। अब तपाईँको श्रीमानको घर पनि जानु भएको छैन, हात धुनु ल बाबु, ल जाऊ है।
गएको थिएँ पहिले होइन, योभन्दा एक वर्ष अगाडि गएको थिएँ होला। घर परिवारले यो कदरै नगरेपछि हकिकत बात भन्दैछु दाइ, म हकिकत कुरो भन्दैछु तपाईँलाई। म दिनभरि जान्थेँ है मन्दिर, ऊ हलेसीमा त ठुलो मन्दिर छ नि, त्यहाँ माग्थेँ दिनभरि, यो बुढो छोराछोरी हेर्थेँ होइन। अनि ल्याउँथेँ जे जस्तो हुन्थ्यो,
मागेर तपाईँ।
मिठो मसिनो खान्थ्यौँ होइन।
अनि हजुरले चाहिँ अब नागरिकता चाहिँ किन बनाउनु भएन भन्नु त खास चाहिँ
नागरिकता अब बुढोकै कमी कमजोरीले भनौँ न।
भयो है। कति वर्ष जेठो हो नि तपाईँभन्दा?
मभन्दा 30 35, म अहिले लगभग 26 वर्ष पुगेँ, पुरा 25 पुरा पुगेर 26 लागेँ। मेरो बुढो 50 पुग्नु
50 वर्ष बुढा चाहिँ धेरै बुढोकोमा जानुभएछ त
जुन। अब के गर्नु दाइ, लेखेकोले नहुने देखेको चाहिन्छ, के गर्नु।
भन्छन्।
हजुर।
ए अनि तपाईँले इन्डिया चाहिँ कुन ठाउँ काम गर्न जानु भनेर चाहिँ जानुभएको खास चाहिँ?
हामीहरू इन्डिया पानीपत भनेर गएको थियौँ। बुढोको यो ट्रेन स्ट्यान्डमै बित्नुभयो बुढा, अनि म नेपाल फर्केको।
अनि उता चाहिँ तपाईँहरूको मान्छे थियो कि बुढाले देख्नु भएको थियो के हो त?
पुलिसले पठाइदिएको दाइ।
होइन होइन, यहाँदेखि जाँदा चाहिँ उता आफन्त चाहिँ को थियो र जानुभएको?
एउटा दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले इन्डियाको भारू 6000 पठाइदिनु भएको थियो। अनि त्यो दिदीकै यसमा गएको हामीहरू पैसा आउने बेलामा त्यो दिदी पनि धर्मती नै हुनुहुँदो रहेछ, एक रुपियाँ पैसा मेरो लिनु भएन।
है है
हिँड्ने बेलामा पनि बिचरा दिदीले 500 रुपियाँ हातमा हालिदिनु भयो।
तिम्रो हातमा आएपछि अनि बुढालाई चाहिँ उतै छोडेर, अनि उता बुढालाई चाहिँ घाँसकिरा चाहिँ कसले गर्यो, कहाँ जलायो कि पुऱ्यो कि के गर्यो त बिचरा?
होइन, जलाउन त मेरै आँखा अगाडि जलाएको हो, त्यो सबै पुलिसले गरिदियो।
ए पुलिसले गरिदियो।
दिउँसो यो बुढोको लास जलायौँ। अनि बिहान 10 बजेको टिकट थियो, ट्रेन चल्थ्यो। अनि 10 बजेको ट्रेनमा पुलिसहरूले मलाई हालिदिए, म आएको।
यस्तो मुख धोएर आऊ, जाऊ मुख धोएर आऊ त। अनि त्यस पछाडि यहाँ कहाँ ओर्लिनु भयो तपाईँ?
यहाँ जोगमुनीमा दाइ।
जोगमाईदेखि फेरि यता आउनुभयो।
जोगमुनीदेखि विराटनगर, विराटनगरदेखि सिधै इटरी।
हिँडेर आउनुभयो, अब कहाँ कुन कुनामा बस्नुभयो पत्तै भएन होला नि। बहिनीको पीडा कुराले पनि खै के भनेर दर्शकवृन्द।
अब रुम भने पनि त्यत्रो दिन रुँदा रुँदा गरेको दाइ, आँखामा पानी नै सुकिसक्यो मेरो त।
अब नरुनु बहिनी, अब रुने दिन सकियो। अब रुने दिन सकियो हैन, नरुनु है,
आँखाबाट पानी नि आउँदैन दाइ। रुन त रुन्छु नि दाइ, भित्रभित्र कति रुन्छु।
अब नरुनु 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 तर बहिनी अब नरुनु के गर्नु अब। अनि अब तपाईँलाई अब के गर्ने होला त? दर्शकवृन्द, तपाईँहरूको सल्लाह चाहियो हामीलाई। के गरौँ त? उहाँलाई हस्पिटल पहिला लाने कि यो अपाङ्गता हुनुको लागि, कि अपाङ्गता भत्ता पाउनुको लागि उहाँको नागरिकता गरिदिने कि उहाँको बेदर्ता गरिदिने कि? अब बेदर्ता त किन चाहियो र होइन?
बिहे दर्ता त दाइ हुँदैन मेरो यो बुढोको जेठी बुढीसँग बिहे दर्ता भइरहेछ होइन।
हुँदैन। अब यसो तपाईँको बेदर्तै त अब किन चाहियो र? आखिर बुढा त हुनुहुन्न होइन? अब नानीहरूलाई हुर्काउने बढाउनेतिर लाग्नुहोस् न। एटलिस्ट तपाईँको नागरिकता चाहिँ बन्नु पर्यो भन्ने हो। नागरिकता बन्यो भने त धेरै राम्रो कुरा हुन्छ नि त।
नागरिकता बन्यो भने यो बुढोको यो भत्ता पनि उही खाओस्, मेरो भत्ता मलाई आओस्।
ए विद्या भत्ता जेठीले खाओस्
विधवा भत्ता पनि उही खाओस्, बस मलाई नागरिक बनाइदिए पुग्छ।
है। अब कस्तो निशब्द शब्दहरू छन्, शब्दहरू बोल्नु लाग्दा पनि हाम्रो शब्दहरू मनमा नै भाँसी जान्छ दर्शकवृन्द। अब बिचरा बहिनीको कुरा सुनिहाल्नुभयो, बहिनी कति महान पनि हुनुहुन्छ। मेरो केही भत्ताहरू चाहिँ सुविधाहरू चाहिँ बरु जेठीले नै खाओस् भन्ने कुराहरू। अब बहिनी ठिकै छ, हामी तपाईँलाई केही न केही व्यवस्था गर्छौँ होइन, हामी टिमसँग सल्लाह गर्दैछौँ होइन।
हजुर।
अब हाम्रो टिमसँग केही गरेर तपाईँलाई सल्लाह दिनेछौँ होइन। तपाईँ अहिले हिजो 10,000 लिएपछि त्यसले त पुग्दैछ नि त, जे जस्तो भए पनि। अब त्यसले 5-7 दिन तपाईँले थाम्नु है, 5-7 दिन थाम्नु।
पुग्दैछ। हुन्छ।
अब बाँकी पैसा हामीसँग 40-50 हजार आइसकेको छ, नडराउनु।
हजुर।
तर ती पैसा चाहिँ अब तपाईँ एक्लै हुनुहुन्छ, भोलि कसैले होइन थुतिदेला कि कसैले चोरिदेला कि होइन, हामीसँग भएको त सेफ छ नि त।
हजुर।
हजुरले जतिखेर आवश्यकता पर्छ होइन हामीले फोन गर्नु कि के गर्नु, तपाईँले दिइराखौँ कि हामी
सेफ हुन्छ दाइ। मलाई नदिनु, हजुरहरूले राखिदिनु।
है
यस्तो छु, यति ठुलो सहर छ, भरे कसैले लुटिदियो भने त्यो पैसा पनि जान्छ नि दाइ।
जान्छ नि त होइन। ठिकै छ बहिनी, तपाईँलाई सहयोग गर्नुहुने महान व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ। यदि उहाँले यो सहयोग गर्नु भएन भने भिडियोलाई सेयर गरेर सहयोग गर्नुहुन्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँले केही भनौँ भनौँ लाग्ने केही कुराहरू छ हामीसँग?
मलाई त दाइ तपाईँहरूले भिडियो बनाइदिनु भयो, यसैमा तपाईँहरूलाई यो धरतीमा भएको मान्छेले नदेखे पनि भगवान्ले देखुन् भन्छु म चाहिँ। आज म कुन अवस्थामा थिएँ, हजुरहरूले गर्दा यो अवस्थामा आएर छु। धेरै धेरै धन्यवाद दाइ।
दर्शकवृन्द, उहाँको शब्द कति मिठास छ। धरतीमा देख्ने मान्छेले नदेखे तापनि भगवान्ले तपाईँलाई देख्छ भन्नुहुन्छ। भनेपछि बहिनीको जीवनमा भगवान भएरै आए जस्तो लाग्छ मलाई त। त्यसो भए त होइन बहिनी?
भगवानै भएर आउनुभयो हजुरहरू मेरो जीवनमा।
अब श्रीमानको लास छोडेर नेपालमा पनि बेपत्ता हुनुभयो। यति बिजोग छ यी बहिनीको, यति बिजोग छ नि यो बहिनीको, अब के भन्ने र। न त घरै छ न त थरै छ होइन, परिवार छ। अब दुईटा नानीहरूको जन्मदाता पनि छैन, आफ्नो नागरिकता पनि छैन। अब योभन्दा बिजोग हुने ठाउँै छैन। अब कुनै संस्थाले बहिनीसँगै नानीहरू राख्छौँ भन्यो भने हामी त्यहाँ जान्छौँ, के छ विचार?
हजुर, मेरो मम्मीलाई चाहिँ म छोड्न सक्दिनँ होइन।
मम्मी नानी
मम्मी नानीलाई चाहिँ छोड्न सक्दिनँ, जुनै संस्थाले लगे पनि म जानेवाला छु।
ए है, जानु चाहनुहुन्छ। अब हामीले सानो सानो घर त कतै यसो ओइलेन सोइलेन 4-5 लाखको घर त तपाईँले बनाइदिउँला भनेर बसौँला, तर तपाईँ त भोलि फेरि बाँच्नको लागि त काम गर्नु पर्यो।
हजुर।
हजुर, केही काम
त्यतिखेर त फेरि गाह्रो हुन्छ। कुनै संस्थामा भए त त्यही संस्थामा केटाकेटी हेर्ने, केटाकेटीलाई मुखसुख धोइदिने त सक्नुहुन्छ नि त।
सब।
केटाकेटीको अलिअलि कपडा धुन सक्नुहुन्छ, तपाईँको मम्मीले पनि सक्छ होला, तपाईँ पोचा सोचा लगाइदिनु पनि सक्छ होला
अब पोछा त भन्न सक्दिनँ कि दाइ, मम्मीले चाहिँ सक्नु।
मम्मीले है। हुन्छ, अब आजको कुरा चाहिँ यति नै गरौँ। हामी भोलि फेरि नयाँ अपडेट दिउँ। तपाईँको मम्मी पनि आज आउनु भएको छ भन्ने खबर सुन्छ, त्यो पनि हामी कुरा
हजुर, मेरो मम्मी आज साढे अहिले कति बज्यो दाइ?
बेलुका बेलुका आउनुहुन्छ। अस्ति आएर जानुभयो है।
अस्ति आएर जानुभयो।
ए अहिले जे होस् तपाईँ बसेको ठाउँमा त ठिकै छ नि। हुन्छ, हामी तपाईँलाई भयो भने हामी एक दुई दिनमा नै तपाईँलाई काहीँ न काहीँ सिफ्ट गर्छौँ।
हजुर।
अब एक दुई दिन दुःख गर्नु ल।
हजुर, हुन्छ, हस् त, नमस्ते।
हुन्छ, हुन्छ, ल हस्, नमस्ते।
हस्, नमस्ते।
दर्शकवृन्द, हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँलाई जस्तो त्यस्तै कमेन्ट लेखेर पठाउनु होला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो देश पनि लेखेर पठाउनु होला। हस् त, वान्स अगेन बाई।